ए नमस्कार मुखिया बा, सहरबाट फर्किनु भएको?
नमस्कार फुलमाया। फर्केको नि।
अनि मुखिया बा मुखियानी त देखिएन त।
ए उसको काम अलिकति नसकेर एक दुई दिन रहने भयो, म चाहिँ घरमा बिजोक हुन्छ भनेर चाँडै आएको।
के को बिजोग मात्रै मुखिया बा, सत्यनाशै भइसक्यो।
होइन के भन्छ फुलमाया, मेरो घरमा चाहिँ के सत्यनाश हुन आँट्यो?
तपाईँहरू नहुँदाखेरि सानो काजीले च्याखुरीलाई भित्रायो भने गाउँभरि हल्ला छ मुखिया बा। त्यति मात्रै कहाँ हो र मुखिया बा, सानो काजीले च्याखुरीको हातमा समातेर मही खाँदै थियो।
त के भन्दैछस् फुलमाया यो?
होइन, मैले देखेको कुरा गरेको मुखिया बा, नपत्याए तपाईँ गएर गाउँभरि सोध्नुहोस्।
ल ल फुलमाया, म अहिले गएँ, यस्तो कुराहरू गाउँभरि हल्ला गर्दै हिँड्ने होइन।
ल ल मुखिया बा जानुहोस् घरमा, तपाईँको इज्जत जान्छ भनेर कसैलाई सुनाएको छैन मुखिया बा, आफै घरमा गएर सम्झाउनुहोस्।
ल ल फुलमाया।
ए फर्किनु भएछ नि मुखिया बा, अब सानो काजीको बिहे कहिले खानुपर्ने हो कोनि?
होइन के भन्छौ वैद्य बा?
के हुनु र मुखिया बा, तिम्रा छोराले गाउँभरि बिहे खुवाइसके, अब घरबाट भोज खुवाउनु मात्रै बाँकी छ।
होइन तिमीलाई चाहिँ कसले भने यस्तो कुरा?
कसले हुनु र, गाउँभरि यस्तै हल्ला छ। मलाई भन्न त फुलमायाले भने कि नि।
ए कुरा यस्तो, तिनीहरूलाई के गर्नुपर्छ भने मैले जानेको छु।
तिमीले के गर्छौ गर्दैनौ थाहा छैन, तर छोराले गरिसक्यो।
होइन के गरिसक्यो फेरि?
के गर्नु र, मुखिया जस्तो मान्छेको नखाट्ने काम गर्यो।
ल ल म गएर सम्झाउँछु तिनीहरूलाई।
ल ल मुखिया बा।
च्याखुरी,
किन र सानुकाजी?
आज त बा घर आउँदैछन्, घरको राम्रोसँग सरसफाइ गर्ने। बाले घर फोहोर देख्यो भने गाली गर्लान् नि फेरि।
घर फोहोर देखेको कुरामा चाहिँ होइन, अर्कै कुरामा गाली गर्न बेर लाउनुहुन्न।
के कुरामा हो र च्याखुरी?
त्यो त थाहा होला नि आफैलाई।
तेरो कुरा केही बुझिन च्याखुरी, अलि बुझ्ने कुरा गर्न।
हिजो त मायाको रोगले छोएर हो कि क्या हो, निकै माया गाँस्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर बिचरा सानुकाजी त्यही बेला आमा र फुलमाया काकी आएर तपाईँको माया गाँस्ने कुरा सबै सुन्नुभयो। अब यो कुरा फुलमाया काकीले मुखिया बालाई सुनाउनु भयो भने घरमा के के हुने हो थाहा छैन।
केही हुँदैन च्याखुरी, त नडरा। अब त म बालाई सिधै तँलाई माया गर्छु भनेर भनिदिन्छु। त्यति मात्रै कहाँ हो र, अब त यो घरको बुहारी पनि तँलाई नै बनाउँछु भनेर भनिदिन्छु।
लु भयो है सानुकाजी, दिउँसै सपना देखेर मनको लड्डु घिउसँग खाने काम नगर्नुहोस्। यदि तपाईँले यो सब कुरा मुखिया बालाई भन्ने हो भने झोला बोकेर भाग्ने बाटो चाहिँ अगाडि नै हेरिराख्नु नि, नत्र गाह्रो होला फेरि।
मेरो खुसी नै बाको खुसी हो च्याखुरी, त्यही भएर बाले पक्कै मान्नुहुन्छ।
गाउँको यत्रो ठुलो गन्ने मान्ने मान्छे उहाँ, मुखिया जस्तो पद भएको व्यक्तिको बुहारी हुन म जस्तो आमा बाउ नभएको टुरी केटीलाई सुहाउँदैन सानुकाजी। फेरि तपाईँले आफ्नो पुर्खाको पनि त इज्जतको ख्याल गर्नुपर्छ। यति धेरै पढे लेखेको जान्ने बुझ्ने मान्छेले म भन्दा सय गुणा राम्री केटी भेटिहाल्नुहुन्छ नि, किन हामी जस्तो गरिब दुखीसँग सम्बन्ध गाँस्न जोड गर्नुहुन्छ?
त गरिब भएर के भयो त च्याखुरी, सम्पत्ति त मिलेरै कमाइहालौँला नि। मलाई त मन पर्यो, कुरै सकियो।
तपाईँलाई मात्रै ठिक लागेर हुन्छ? घरकोलाई ठिक लाग्नु परेन? समाजले स्वीकार्नु परेन? अझ यति मात्र कहाँ हो र? यदि मुखेनीले यो कुरा थाहा पाउनु भयो भने मलाई जिउँदै जलाउन पनि बेर लाउनुहुन्न।
जिन्दगी जिउने तैँले र मैले हो च्याखुरी, समाजले होइन। त ढुक्क भयो हुन्छ, घरकालाई त म सम्झाइहाल्छु नि।
सानुकाजी, तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ त?
के तँलाई माया गर्छु भन्नलाई मैले छाती चिरेरै देखाउनु पर्ने हो र?
यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने म तपाईँसँग एउटा कुरा माग्छु, दिनुहुन्छ?
तँलाई के कुरा चाहिएको छ भन्न च्याखुरी।
मलाई कक्षा 12सम्म पढाउन सहयोग माग्छु, सक्नुहुन्छ?
त जतिसम्म पढ्छु भन्छेस् त्यतिसम्म पढाउने जिम्मा मेरो भयो।
मुखिया बा नि आइपुग्नु भएछ। मुखिया बा नमस्ते।
त च्याखुरी खुरुक्क घर गइहाल।
किन र मुखिया बा, मैले त्यस्तो के गल्ती गरेर?
अझ मुख चलाउँदैछस्? आइन्दादेखि यो घरमा पाइला नटेक। आजदेखि तेरो नोकरीको काम पनि सकियो। बाँकी पैसा हिसाब गरेर लिन्छु म।
बा।
त चुप लाग, तेरो एक शब्द सुन्नु छैन मैले।
मबाट जे जे गल्ती भयो त्यसको लागि क्षमा गरिदिनुहोस् मुखिया बा। जानेर गरे या अन्जानमा सबै गल्तीहरूको लागि माफी माग्न चाहन्छु म तपाईँसँग। आइन्दादेखि यो घरमा म कसैको अनुमति बेगर पाइला टेक्ने साहससम्म गर्ने छैन।
होइन, के भयो च्याखुरी, किन रुँदै आइस?
के हुनु र आमा, मलाई मुखिया बाले कामबाट निकालिदिनु भयो।
त यो के भन्दैछस् च्याखुरी?
हो आमा, मुखिया बा एक्कासी रिसाउँदै आउनु भएर झापड हानेर घर जा भनेपछि मैले घर आउनु बाहेक अरू केही विकल्पै देखिनँ।
मुखिया बा त बुझ्ने मान्छे हुन्, तँलाई त्यसै त कामबाट निकालेनन् होला। केही गल्ती गरिस् कि क्या हो च्याखुरी?
खोइ आमा, के गल्ती गरेँ भन्नु, मैले त्यहाँ सबै काम गरेकै थिएँ, कसैलाई नराम्रो हुने केही पनि मैले काम गरिनँ, तर पनि उहाँले मलाई कामबाट निकालिदिनु भयो।
पक्कै पनि तँ सानो काजीसँग नजिक भएको थाहा पाएर मुखिया बाले कामबाट निकाल्नु भएको होला। अब सब ठिक हुन्छ, पिर नगर च्याखुरी।
तर मैले सानो काजीलाई कहिले त्यस्तो नजरले हेरेको थिइनँ आमा।
अझैसम्म केही बिग्रेको छैन चेखुरी। उनीहरूसँग ऋण लिएको पनि अब त धेर छैन होला, बोनी गरेर भए नि तिरौँला। अनि तँ पनि त पढ्न पाउने भइस्। मुखिया बाले कामबाट निकालेको कुरामा मन नदुखा, जे हुन्छ राम्रैको लागि हुन्छ।
हामी जस्तो गरिबले केही गर्दाखेरि पनि जस नपाइने रहेछ आमा। न त काम गर्दा नै सुख पाइन्छ, न त नगर्दा नै।
हामी त वरपर थियौँ र पो यसो के कसो भनेर थाहा हुन्थ्यो। बिचरा दाजु त सहर गएर अर्काको घरमा कति दुःख पाउँछ होला।
छोरी, आज माइजू आउँदै हुनुहुन्छ, घरको राम्रो सरसफाइ गरेर किचनको सामान किनेर ल्याउनु। म चाहिँ पसल खोल्नु जान्छु है।
हुन्छ मम्मी। अनि माइजू चाहिँ कति बेला आउनुहुन्छ होला?
छिटै आउनुहुन्छ होला छोरी, हिजो फोन गर्दा मितिनीकोमा छु भन्दै हुनुहुन्थ्यो।
ए ल ल मम्मी, त्यसो भए म पनि घरको काम सकेर ज्योतिलाई लिएर किनमेल गर्न जान्छु।
ज्योतिलाई लानु पर्दैन छोरी, त्यसले काम मात्रै अल्झाउँछ, बरु त्यसलाई घरको काम लगा।
हुन्छ मम्मी, हामी मिलेर गरिहाल्छौँ नि।
ल यो पैसा राख, भरे किनमेल गर्नु पुग्दैन होला। ल छोरी, छिटो खाजा बनाइ खाएर छिटो काम गर, म चाहिँ दोकान हिँडेँ। ज्योतिलाई पनि छिटो उठा, आधा दिनसम्म सुत्न भन्।
हुन्छ मम्मी। ए ज्योति, अघि पो उठिसक्यौ तिमी? उठेकै छैन होला भनेको मैले त।
भर्खरै उठेको नि जुनु। किन, के काम थियो र?
त्यस्तो केही काम होइन, आज घरमा पाहुना आउँदै हुनुहुन्छ अरे, त्यही भएर यसो घर सरसफाइ चाहिँ गरौँ कि भनेर नि।
ए, को पाहुना आउनुहुन्छ जुनु?
माइजू आउँदै हुनुहुन्छ।
माइजू?
कुरा नलुकाइ भन्, के माग्न आइस?
घरमा खाने नुन सकेर आमाले एक माना नुन पैँचो माग्न पठाउनु भयो यहाँ, त्यही भएर नुन माग्न आएको मुखियानी हजुर।
पैसा लगेर तिर्न जानेको भए पो तँलाई दिन मन लाग्थ्यो। लगेपछि फर्केर आउँछ भनेर नसोद्धा हुन्छ? तँलाई के दिनु र नुन? ऋण मात्र खाएर हुन्छ? तिर्नु जान्नु पर्दैन? तिमीहरूले खाएको जम्मा ऋण 50,000 भइसकेछ। त्यो ऋण सबै चुक्ता गर्नुपर्छ आज तिमीहरूले, नत्र भने तेरी छोरी च्याखुरी मेरो घरमा गोठला बस्थे। तँ तेरो कुम्लो बिसाएर भैँसीको गोठमा गोबर सोर्न जा, काँटा त्यही गोठमा छ, छिटो सकेर आउनु, अरू पनि काम छ। अनि तँ अन्त एकछिन पर्ख, तँलाई म काम अराउँछु। ल यो लुगा सलक्क धु अन्त, यति सकेर तेरो बहिनी र त घर सरसफाइ गर्नु। तेरो दाजुलाई कहाँ पठाइस् यतिखेरसम्म मुन्टिँदैन कि मर्यो उतै? लागि त्यो चिया।
ज्योति, ज्योति, होइन के सोच्न थाल्यौ फेरि?
त्यस्तो केही नै होइन जुनु।
तिमीले मसँग केही कुरा लुकाए जस्तो देखिन्छौ ज्योति। मसँग अप्ठ्यारो नमान्दा हुन्छ। कतिपय कुराहरू अरूसँग साट्दा मन हल्का हुन्छ भन्छन्। यदि तिमीले मसँग कुरा साट्यौ भने तिम्रो पनि मन हल्का हुन्छ कि?
खासमा तिम्रो माइजू मुखियानीले हामीलाई हेर्नै सक्नुहुन्न। अझ गरिबसँग गाँसेको सम्बन्ध त मनै पराउनुहुन्न। उहाँको त्यस्तै व्यवहारले गर्दा मेरी बहिनी च्याखुरी उहाँकोमा गएर नोकरी गर्दैछ। हुन त गल्ती हाम्रै पनि हो, ऋण खाएर तिर्न नसकेपछि मेरो बहिनी च्याखुरी उहाँकोमा नोकरी गर्न बाध्य भएकी हो। अब झन् म यहाँ आएर बसेको कुरा थाहा पाउनु भयो भने के के हुने हो थाहा छैन मलाई।
केही पनि हुँदैन ज्योति, तिमी नडराऊ। गरिब भएर जन्मिनु पाप होइन, तर गरिबै भएर मर्नु चाहिँ महापाप हो भन्छन्। तिमी केही पनि पिर नलेऊ, सक्दो साथ त म तिमीलाई दिन्छु नै। फेरि घरबाट मम्मीले पनि त राम्रै गर्नुभएको छ नि। तिमीलाई काम नभेटिन्जेलसम्म तिमी यही काम गर्दै गर, तिमीलाई राम्रो काम खोजौँला नि त्यसपछि, हुँदैन?
खै मैले के नै काम गर्न सक्छु होला र जुन मेरो लागि काम खोज्नलाई। म गाउँबाट आएर कति ठाउँ काम खोजेँ, कहीँ भेटिनँ, कसैले काम दिनै चाहेन। अब त सायद म गाउँ नै फर्किन्छु होला, कम्तीमा आमाको साथी त हुन्छु।
तिमी किन अहिले नै गाउँ फर्किने कुरा गर्दैछौ? पर्ख न एक दुई दिन, अहिले काम पनि सिकिरहेछौ। मम्मीले फेरि तिमीलाई पैसा पनि दिने कुरा गर्दै हुनुहुन्थ्यो। एक दुई दिन बस, राम्ररी काम सिक, राम्ररी काम जान्यौ भने त फेरि मम्मीले पैसा पनि त बढिदिन सक्नुहुन्छ नि। अहिले नै गाउँ गएर के गर्छौ तिमी? न पैसा छ साथमा, न राम्रो आफन्त नै।
खै के गर्नु गर्नु, अब पसलको काम पनि राम्रो तरिका आउँदैन मलाई। फेरि दृष्टिविहीन भइसकेपछि पसलको काम गर्न धेरै नै गाह्रो हुने रहेछ जुन।
तिमी पिर नगर ज्योति, राम्रो काम सिकाउने जिम्मा मेरो भयो। तिमी बस्दै गर, म घरको अलिअलि सरसफाइ गरेर सब्जी किन्न जान्छु। तिमीलाई खाजा बनाएर म टेबलमा राखिदिन्छु, त्यो पनि खानु है। म अहिलेलाई जान्छु।
हुन्छ जुन।
ल त मितिनी हजुर राम्रोसँग जानुहोस्, एक दुई दिन बसौँ भन्दा पनि मान्नु भएन। मितिनी हजुरलाई संस्कार पनि राम्रो भएन।
ए मितिनी पनि के भन्नुभएको त्यस्तो, यहाँभन्दा राम्रो संस्कार कस्तो होला र? फेरि समय पनि थोरै भयो, धेरै वर्षपछि भेटेको मितिनीसँग बसेर सहर घुम्ने रहर त थियो नि, तर के गर्नु, घरमा बिजोग भइसक्यो होला। फेरि नन्दकोमा ननिस्की नहुनेछ। बरु तपाईँ मन नदुखाउनुहोस्, कति वर्ष पछाडि भेटेर दुःख सुखको कुरा गर्न पाइयो, त्यही नै ठुलो कुरा हो नि मितिनी हजुर।
त्यो त हो नि मितिनी, मैले केही उपहार स्वरूप हजुरलाई दिएको छु, मितिनीको याद आएको बेला लाउनुहोस् ल।
लौ मितिनी पनि पर्दैन थियो नि, मैले तपाईँको लागि केही ल्याएकै थिइनँ।
राख्नुहोस् न, राख्नुहोस्, यति राख्नुलाई के ल्याउनै पर्छ र?
हुन्छ नि त, मितिनीले मन दुखाइहाल्नुभयो। ल मितिनी, अब म लाग्छु, बरु समय मिलाएर तपाईँ पनि हाम्रो घरतिर आउनुहोस् न है।
हुन्छ, म पनि समय मिलाएर आउने कोसिस गर्छु मितिनी हजुर, तलतिरसम्म म छोड्छु नि।
हुन्छ मितिनी। ल त मितिनी हजुर, म लागेँ, राम्रोसँग बस्नुहोस् ल।
हुन्छ मितिनी हजुर, राम्ररी जानुहोस् ल, शुभ यात्रा, बाई बाई।
ए भाउजू पो आइपुग्नु भएछ। नमस्कार भाउजू।
नमस्कार नानी, नमस्कार। म त सहर नआएको पनि धेरै भएछ, बाटै पो अल्मलिएछु।
हिँड्ने बेलामा कल पनि गर्नु भएन, धन्न पो आइपुग्नु भएछ। जाउँ भाउजू भित्र।
हुन्छ नानी।
यहाँ बस्नु भाउजू।
नानी, यो अलिअलि कोसेली ल्याइदिएको छु, राख्नु त।
नन्दको घरमा आउँदा नि के कोसेली बोकिराख्नु भएको र भाउजू?
अब नन्दकोमा आउँदा चाहिँ ल्याउनै नआउने भन्ने छ र नानी, राख्नु न राख्नु।
त्यस्तो होइन भाउजू। अनि साँच्ची तपाईँको नसाको उपचार सब ठिक भइसक्यो?
भइसक्यो नि नानी, त्यही भएर त म यसरी डुली हिँडेको छु त, नत्र त अस्पतालमै बस्नु पर्थ्यो नि।
ए त्यही त, दाइले पनि भाउजूको उपचार सिद्धिएर गाउँ फर्क्यो भनेर कल गरिराख्नु भएको थियो। राम्रै भएछ जाति भएर।
हो नि नानी। साँच्ची भान्जी चाहिँ खोइ देखिन त।
ऊ किचनको सामान सिधेर बाहिर गएकी छे, बरु हामी नि माथि नै गएर गफ गरौँ न।
हुन्छ लु जाउँ। अनि नानी, त्यो अन्धालाई यहाँ राखेको भनेको होइन, त्यो चाहिँ कहाँ छ?
हो नि भाउजू, त्यो पनि माथि कोठातिरै होला, माथि जाउँ न, भेट भइहाल्छ। भाउजू यहीँ बेडमा बस्नु नि।
हुन्छ नानी।
भाउजू पानी लिनु।
अनि साँच्ची नानी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा भाउजू?
यो अन्धाको सन्तानले ऋण घिचेर कहिले तिर्न जान्दैन। यहाँ पनि कहिलेसम्म पाल्नु पर्ने हो, कहिलेसम्म घिच्न दिनुपर्ने हो नानी?
भाउजू त्यसलाई त मैले दोकानमा काम गर्न सक्छ कि भनेर दया गरेर राखेको मात्र हुँ, तर त्यसले त कामै जानेन।
ए नानी पनि यस्ता गाउँबाट आएको पाके मान्छेलाई न त सहरको बारेमा केही थाहा छ, त्यही माथि पनि अन्धो। यस्ता मान्छेले के काम गर्न सक्छ? बरु म त भन्छु जति सक्दो चाँडो घरबाट निकालिहाल्नुहोस्। यसरी बहिनीलाई भाउजूकोमा, दाजुलाई नन्दकोमा त पाल्न सकिँदैन नि।
त्यही त भाउजू, मैले नि त्यही सोच्दै थिएँ, मेरो छोरीको पछि पछि लागेर मेरो छोरी नै बिगार्न आँटिसक्यो। यसले मैले अस्तिदेखि निकाल्न सोच्दै थिएँ, कसरी हुन्छ म निकाली छाड्छु।
अरे अन्धा, तैँले हाम्रो कुरा सब सुनिस्?
नमस्कार मुखियानी हजुर, मैले त्यस्तो तपाईँहरूको कुरा केही नै सुनेको छुइनँ।
त झुट नबोल, तैँले जे सुनिस् सब सही सुनिस्।